पैसा फिर्ता गराऊ न, त्यही हो।
बेइज्जतीको आफै भागीदार हुन्छस्, पैसा चाहिँ नि फिर्ता गर।
को कोलाई हालिदिएर को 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 को
जसरी खाएको थिइस् त्यसरी दे पैसा चाहिँ, अरू केही होइन। जसरी तैँले लिएको थिइस् दिदी दिदी भनेर मेरो त्यति बेला पैसा दिँदाखेरि गु पनि मिठो भयो अनि सबै चिज मिठो भयो मेरो पैसा दिइन्जेल मलाई। अनि पैसा दिन्छु भने तेरो लागि म के कति भएँ अनि नाम अनि
ऊ पात सबै मिठो भएको त्यतिखेर त मेरी दिदी।
हातको छाला खियाएर काम गरेको, शरीर तलको छाला खियाएर काम गरेको पैसा होइन त्यो।
शान्तिलाई खुवाउनु पर्छ बोलाएर छाला व्यापारीहरू।
लाज शरम छैन अझै है। छ्या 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 छ्या, त्यतिसम्म अझ जबरजस्ती आफूले बुटोलमा बोलाएर लाज लाग्दैन? म गएको भेट्न तँलाई? म त तैँले त मलाई राति नै बोलाउँथिस्। त्यति राति बोलाएपछि झन् कति लफडा हुन्थ्यो होला। धन्न आमाले घरबाट जान दिनु भएन। आमा त भगवान् हो नि हाम्रो लागि त, ठ्याक्क बचाइदिनु भएको भगवान्ले। आमाले जाने होइन रातिमा, जे जस्तो
धारा बुटोलसम्म भेट्न जाने
जे जस्तो भए पनि जे जस्तो भए पनि होइन, त्यसले राति नै खै को कोसँग के थाहा भएको त्यो त मलाई थाहा राम्रोसँग।
खान पाउँछ भनेर।
त्यसले मलाई राति नै बोलाइथियो क्या। गएको दिन बिहान नै म आएको छु भने अनि राति फेरि फोन गरी कता हो जान लाग्यो भने अनि कति बोलाएको थियो, म आउँदिनँ भनेको।
ए ल
आमाले ठ्याक्क मलाई फेरि सिद्ध बाबा जानु थियो क्या मन्दिर। अनि त्यसलाई त यहाँबाट त्यो बोतल लैदिएको थिएँ मैले, ब्ल्याक डे ब्ल्याक के अरे डबल ब्ल्याक लेबल। अनि त्यो बोतल चाहिँ नि अनि डिक्कीमा नानीको स्कुटीको डिक्कीमा हालेर अनि मैले त्यो के अरे एक दुईवटा पर्फ्युम त्यो हालिदिएर अनि मैले लिएर गएको। अनि मन्दिर गएर पूजा गरेर आउने बेलामा अनि त्यसलाई घिचाएर ढडाएर बेइज्जत गराएर आएको त्यहीँ। फेरि त्यहीँबाट आउँदाखेरि फेरि 2 दिनपछि, 2 दिनसम्म त रिसायो। अनि 3 दिनपछि फेरि 10,000 रुपियाँ हालिदिनु न, यहाँ पैसै छैन भनेर फेरि फोन गरेर अनि उतिखेर नानीको एकाउन्टबाट मैले 10,000 हालिदिएको। यसले आफ्नो एकाउन्ट कहिले पनि दिन्थिनँ नि रुपियाँ यसले अरूहरूको त्यो थर मलाई त हेरै त्यो जातभातमा म जाँदिनँ, त्यो थर थाहा हुन्छ भनेर हो कि के हुन्छ भनेर हो कि अरूहरूको एकाउन्टमा हाल्नु पर्छ। अरूहरूको म त त्यस्तरी जातमा त जाँदिनँ, मलाई सबै जात बराबरी हो होइन। त्यो आफ्नो के थाहा हुन्छ भनेर अनि अर्को एकाउन्टमा हाल्न पठाउने।
के हुन्छ त, दमाई कामी भनेर छुट्टै देखा त जात पनि।
त्यही त।
कामीलाई कामी भने खान्, दमाईलाई दमाई जात देखान्, के भयो त? कामी दमाई पनि मान्छे हो, बेहोरा पो गतिलो हुनु पर्यो त। कामी दमाईले के हुन्छ?
त्यही त।
कामी दमाईको जस्तै त्यो बेहोरा जनाउनु भएन के दमाई कामी भनेर। खोइ त हाम्रो पनि ज्वाइँ सार्की नै छन् त, खै राम्रै छन् त। खोइ फ्यामिलीहरू साह्रै कस्तो राम्रो हुनुहुन्छ उता आफ्नो त्यो कमिनी भने थाहा।
होइन छन् छन् जति होइन जति जातको पनि हामीसँग सबै जातका साथीहरू हुनुहुन्छ होइन, राम्रा पनि छन् एकदम मिल्ने। सँगै हामी 5 वर्षसम्म सँगै बसेर एउटै कम्पनीमा खाएको पनि हो होइन, एकदम मिल्ने। अहिलेसम्म पनि म्यासेज गर्छन्। अनि खै उनीहरूले त कहिले पनि त्यसरी आफ्नो जात लुकाउनु खोजेको कि यसले जात भन्दा नि जस्तो लाग्यो कि मलाई, अरूको एकाउन्टमा हालिदिएपछि मलाई फसाउन सक्दैन भन्ने हिसाबले गरेको होला। तिनीहरूले पठाएको त मैले अनि होइन, किनभने तिनीहरूले पठाएको भोइस त अनि मसँग छ नि त।
त्यो फसाउने
तिनीहरूले पठाएको मैले पैसा दिइसकेँ भनेर पठाएको भोइस त मसँग छ। अनि अनि
त्योहरू राखिराख हतार हतार डिलिट गर्छन् यिनीहरूले फेरि।
अनि त्यसलाई मैले अब कि तैँले तिर कि अब कि त्यसले तिर्नुपर्छ भनेर मैले भनेपछि त उसले उसको एकाउन्टमा ट्रान्सफर गरिदिएको देखाउँछ पैसा। अनि लाज नलाग्ने बेइज्जतीहरू, अझ ठुल्ठुलो कुरा गर्ने बेइज्जतीहरू, आफ्नै मेरै खाएर मलाई नि यत्रो ठुलो धम्की, मेरो नै बेइज्जत त्यत्रो सोसियल मिडियामा लिएर आएर। सबैलाई थाहा छ मैले कसैको खाँदिनँ भन्ने सबैलाई थाहा छ। यति कुरा याद राख, मैले आजसम्म कसैको पैसा खाँदिनँ भन्ने सबैलाई थाहा छ यहाँ टिकटकमा जति पनि। यसले खुवाएरै आफ्नै खुवाएर आफ्नै बेइज्जत गर्छ भन्ने त्यो पनि थाहा छ सबैलाई। भागे गरेर कि मान्छे छ फोनै नउठाइदिए, म त कलाकार हो, म त चितवनमा छु भन्ने बेइज्जती अझ कलाकार गरे।
कलाकारको बोली त्यस्तो हुन्छ। सोसियल मिडियामा आएर हामीले कलाकार देखाएको छैनौँ नेपालमा, छ्यापछ्याप्ती हामीले थाहा, हामीले कलाकार हामीसँग जोडिएको पनि छन्, त्यसरी बोल्छन् आएर सोसियल मिडियामा मुख छाडेर नभएको नभएको बोलेर
बेजेतीहरूले बोलिहाल्छन्।
दुनियाँलाई गाली गलोज गर्ने, जे पायो त्यही मुख आएको बोलिदिने, अर्कालाई भोलि बिहान असर परोस् नपरोस् त्यो वास्ता नगर्ने, त्यस्ता पनि कलाकार हुन्छन्। साला कलाकार गरेर
कुरो लाउन जाने, यताको कुरा उता।
हैन, अर्को पैसा खाएको पैसा त तिर्नुपर्छ, किन रिसाएको नरिसाउनु, आऊ तिमी माथि, नरिसाउनु माया, माथि आऊ। के अरे त्यही भएर हैन, बिहान बिहान के गालीसाली गरिदिनु कसैलाई भत्तै हैन। अनि त्यही मैले भन्नु खोजेको, मिलाएर बुझेर पैसा चाहिँ फिर्ता दियो। सेलिब्रेटी नेपालको सेलिब्रेटी हुने मान्छेहरू घरै नभएको मान्छेहरूले नै घर छ भन्छ काठमाडौँमा आजभोलि। सबै अर्काको बुढाको जति सबै आफ्नै बुढा बनाएर घर आफ्नै घर बनाउनु खोजिसक्यो मान्छेहरूले होइन। अर्काको बुढाको घर आफ्नै घर चाहिँ नभन होइन, भाडा बसेको भाडाको पैसा पनि तिर्दै दियो बिचरा, लाज साज नभएकी हामी कमसेकम अरूले भाडा तिर्दा पनि भाडाको पैसा त फिर्ता देऊ। अप्ठ्यारो परेको बेला घरै भाडा तिर्दिएपछि त कमसेकम फिर्ता दिनु परेन, तिम्रो काम चलाइदिएपछि कमसेकम फिर्ता त दिनु पऱ्यो नि। अनि फेरि दुईटा पोइले छोडिसकेपछि सशस्त्रसँग पोइला आएर ठुलो कुरो गर्छ, यो मेरो घर हो, त्यो मेरो घर हो, दुनियाँसँग सुतेर हिँडेर आएर यहाँ चाहिँ टिकटकमा बिटी हान्ने मान्छे पनि देख्छ फेरि। त्यसले फेरि माग्छ एकदमै धनी भयो अरे, एकदमै धनी करोडपति रे, अनि माग्छ 1000-500 पनि माग्दै हिँड्छ, रिचार्ज हालिदेऊ न भनेर। त्यो रिचार्जको पैसा पनि फिर्ता दे, त्यो को हो त्यसले अब त्यसले बुझिस् होला होइन, बुझेर फिर्ता दे त धनी मान्छे। हाम्रो के अरे मैत्रीमा भनाइ छ, खाइलालाई न पादला मिठाई भन्ने कुरो होइन।
के भन्ने?
म फेरि मिलाएर भनिदिन्छु नि है गाइज होइन, त्यो पनि सर्लक्कै फिर्ता दे, लाज श्रम छ भने अलिकति लाज नभएकी हामी बेइज्जती होइन, फिर्ता गरिदिइहाल पैसा भन्ने कुरो ऋण हो तँहरूको। नि हेमराजले पनि भाटै भाटा हालेर पनि माथि गएर पनि तिराउँछ तँहरूलाई, नभए बुझ्यो नि। नभए रिकीले भनेको कुरो मानेर खुरुक्क पैसा फिर्ता गरिदिए, लाज छ भने, सरम छ भने, सरम हुन्छ नि सरम, टिकटकमा आउँदाखेरि सरम छ भने खुरुक्क पैसा फिर्ता गरिदिए। छाला बेचेर गाला गाला टल्काउने काम चाहिँ गर होइन, तर पैसा छाला बेचेर भए पनि पैसा तिर। तँहरूको त औकात छैन होला, अब मेहनत गरेर दुःख गरेर यताउति गरेर परिश्रम गरेर कमाउने पैसा त औकात त छैन तँहरूको। यसो तँहरूको थोपडा हेर्दा पनि त्यस्तो देखिँदैन, थोपडा हेर्दा पनि छाला नै बेच्ने खालको छ थोपडा तँहरूको। छाला बेचेर भए पनि पैसा तिर्दै फिर्ता गर्दै सुटुक्कै होइन मिलाएर, म केही पनि भन्दिनँ, बुझिस् नि। विदेशमा भन्छ नि मान्छेहरूले पुरै पुरै सर्लक्कै, हामीहरू विदेशमा बसेको मान्छेहरूलाई थाहा हुन्छ कति दुःख कस्तो हुन्छ, पैसाको बोट हुन्न। मान्छेहरूले सोच्छ विदेशमा पैसाको बोट हुन्छ, टप टप टिपेर दिन्छ होला मान्छेलाई हेल्प। सबैभन्दा ठुलो कुरो तिमीहरूलाई मद्दत गर्नु नै भनेको सबैभन्दा ठुलो कुरो हो, बुझ्यो नि। साथ सपोर्ट गरिदियो, काम चलाइदियो, काम टारिदिइसकेपछि पैसा त फिर्ता गरिदियो, बिस्तारै ढिलो भए पनि होइन, चाँडो त अब त्यही हो। पुरै कस्तो बिटी हान्नु पनि सक्ने के, मेरो घर छ यस्तो छ, गाडी पनि अर्कैकै देखाउने मेरै गाडी रे, त्यो भर्खरको भर्खरै। हामी त्यो कस्तो, हामी त्यो त गरिब मान्छेको घरमा पनि 10 लाख 10-15 लाख रुपियाँ हुन्छ हो। तँहरूको जस्तो त छाला बेचेर गाला हल्का रङ्गाउने टल्काउनेसँग त त्यति पनि औकात छैन। डबल ब्ल्याक लेभल कहिले जिन्दगीमा त्यो त त्यसले सुँग्दै राख्दै होला, खायो कि राख्यो होला अहिलेसम्म।
मेरो घर हेर्न आयो हुन्थ्यो बरु रक्सी कति छ भनेर। हे भगवान्, 100,000 राखे रक्सी बेच्यो भने नि 1.5 2-4 लाख रुपियाँ आउँछ। बेजेतीहरू।
गर्नु नबेइज्जत गरिसकिस् होइन, यत्रो बेइज्जत गरिसकिस्, अब